Welcome to Bull House Investment, everyone. र रिसेन्ट डेजको हामीले मार्केटको बारेमा डिटेल कुराहरू हिजोको भिडियोमै डिस्कस गरिसकेका छौँ है। आवरली टाइम फ्रेममा के छ, मार्केटको कन्डिसन्स कुन लेभलमा पुग्दा चाहिँ कस्तो डिसिजन लिने भन्ने कुराहरू हामीले डिटेलली नै हिजोको भिडियोमा मेन्सन गरिसकेका छौँ। सो आजको भिडियोमा हामी हजुरहरूले दिनुभएको स्टक क्वेरिजहरू के के छ त्यसकै बारेमा चाहिँ डिटेलली डिस्कस गर्नेछौँ है त। र ओभरअल अब मार्केटलाई कन्क्लुड गर्नुपर्दा चाहिँ मार्केट कस्तो फेजमा छ अहिले भन्नुहुन्छ भने मार्केट एनी टाइम रिभर्सल दिन सक्ने फेजमा छ, किनभने लगभग लगभग 1, 2, 3, 4 है, यो 4 ट्रेडिङ डेजको कुरा गर्ने हो भने चाहिँ बजारले चाहिँ यो लेभलभन्दा तल जान मानिराखेको देखिँदैन होइन। एउटा सपोर्ट, एउटा बेस रिजन चाहिँ बनाएर बजारले बिस्तारै बिस्तारै एउटा बेस चाहिँ फर्मेसन्स गर्न खोजिराखेको छ। इफ बजारले नेक्स्ट विक चाहिँ अब सन्डे पनि बिदा रहेको छ हाम्रो, 2820को लेभलभन्दा बिलोको क्लोजिङ दिन थाल्छ भने चाहिँ हामीले के गर्नु पर्यो भन्दा यो लेभलसम्म कुर्नु पर्यो है त। सो ओभरअलमा अहिलेसम्मको कन्डिसनमा चाहिँ बजारले एउटा स्ट्रङ्गर बेस चाहिँ बनाउन खोजिराखेको देखिन्छ। अहिलेको लागि instant target one or quick resistance one भनेको चाहिँ हाम्रो लागि हामीले हेर्ने भने 2950को रिजनलाई हामीले सेट गर्न सकिन्छ है त। सो अब हामी हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतर्फ नै लागौँ। यदि नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। ल अब हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने भोलि हाम्रो सेक्टर वाइज एनालाइसिस भिडियो आउँछ, त्यसमा हजुरहरूले चाहिँ हजुरहरूको केही क्वेरिज छ भने कमेन्ट गर्न चाहिँ मजाले सक्नुहुन्छ है। बिएचएलको राइट सेयर खाँदा कस्तो होला सर भन्नुभएको छ। अब बिएचएलको राइट सेयरको कुरामा है अलरेडी अलिकति ठुलो स्टक भइसकेको छ। बिएचएललाई हेरौँ हामी, यो फल के पछि आएको छ, राइटको लिस्टिङ पछि प्रमोटर्सको पनि सेम टाइम अनलक भयो होइन, त्यसपछि आएको भनेको 400 लगभग लगभग 30सम्म पुगेको स्टक अहिले कुन लेभलमा आएर बसिराखेको छ अलिकति सप्लाई धेर भइसकेपछि भन्नुहुन्छ भने अलमोस्ट 50% डाउनमा छ, 218को लेभलमा बसिराखेको छ। भनेपछि अहिलेको प्रेजेन्ट कन्डिसन्समा अब त्यस्तो होइन अलिकति लार्ज क्याप नै भइसकेपछि सप्लाईहरू चाहिँ अलिकति धेर हुने कारणले गर्दा अलिकति सोच्नै पर्छ जस्तो लाग्छ मलाई होइन। मेजर पोर्सनै इन्जेक्ट गर्न चाहिँ अलिकति टाइम बेटर नहुन पनि सक्छ। सो हजुरहरूले पनि आफ्नो एनालाइसिस गर्नुहोला। योभन्दा अलिकति लो क्याप स्टकहरूले पनि बोनस तपाईँहरूको राइट सेयर्स नै पनि होइन दिइराखेको हुन्छ। सो राइट सेयर्स नै खान मन छ भने त्यतातिर हजुरहरूले आँखा लाउन पनि मजाले चाहिँ सक्नुहुन्छ है। सो बिएचएलमा अलिकति लार्ज क्याप भएर होइन हजुरहरूले चाहिँ अलिकति एनालाइसिस गर्नु होला है, लार्ज क्याप भएको कारणले गर्दा चाहिँ। सो एमएलबिएस मिड टर्म कस्तो होला, मेरो कमेन्ट तपाईँकोमा देखाएकै छैन किन होला भन्नुभएको छ, देखाइराखेको छ है अहिले चाहिँ। एमएलबिएसमा के छ ल हेरौँ है त। ओके, मिड टर्मको लागि भन्नुभएको छ, किन हाम्रो लोड भइराखेकै छैन है। ओके ल, एमएलबिएसको अहिलेको प्रेजेन्ट कन्डिसन्स हेर्ने भने मिड टर्मको पर्सपेक्टिभबाट ठिकै छ, नराम्रो चाहिँ छैन। 1900को फर्स्ट टार्गेट, 2000को सेकेन्ड टार्गेट र 2300को थर्ड टार्गेट छ। थर्ड टार्गेट चाहिँ अलिकति राम्रै देखिँदो रहेछ यो स्टकको पनि। नेपाल रिपब्लिक मिडिया र इएनएलको सेलिङ टार्गेट भनिदिनु न भन्नुभएको रहेछ। एनआरएममा के छ हेरौँ है त सेलिङ टार्गेट। ल सेलिङ टार्गेट 1 520, टार्गेट 2 580को देखिन्छ है नेपाल रिपब्लिक मिडियाको हजुरले कुरा गर्नुहुन्छ भने। र हाम्रो इएनएलको कुरा गर्ने हो भने के छ भन्दाखेरि इएनएलको केसमा चाहिँ हाम्रो 1200को रिजन चाहिँ टार्गेट 1 सेट गर्न सकिन्छ है त। गुड एनालाइसिस सर, सानवी कतिसम्म जाला सर भन्नुभएको छ। सानवीमा के छ ल, सानवीको लागि अब एकदमै क्विक बाउन्स दिने हो भने 800, 840 टार्गेट 2 है, त्यसरी हेर्नु पऱ्यो हामीले। गुड एनालाइसिस सर, युएमएचएलको सेलिङ टार्गेट कति राख्दा हुन्छ भन्नुभएको छ। युएमएचएलको त फर्स्ट सेलिङ टार्गेट अब यही हाईलाई सेट गर्नु होइन, यो 620को ब्रेकआउट हुँदाखेरिको भोल्युम अलिकति डिस्ट्रिब्युट हुन्छ कि हुँदैन त्यो कुराहरू हामी सबै जज गरौँ, त्यसपछि हामी टार्गेट नयाँ सेट गरौँ। अहिलेलाई चाहिँ 620को लेभललाई चाहिँ हजुरले टार्गेट लेभल 1 भनेर सेट गर्न सक्नुहुन्छ युएमएचएलमा है त। Hello sir, thank you for analysis भन्नुभएको छ, you're welcome है। I'm a daily viewer भन्नुभएको रहेछ, thank you so much हजुरलाई। प्लिज सोनाको बाई रेन्ज र स्टप लस भनिदिनु न टार्गेट भन्नुभएको रहेछ सोनामा। ल सोनापुर मिनरल्सको कुरा गर्ने हो भने अहिलेको लागि हाम्रो इन्स्ट्यान्ट है फर्स्ट यसको बाइङ जोनको कुरा गर्ने भने 460 to 70 यही रिजन नै देखिन्छ। स्टप लस तपाईँको 430को छ भने मेजर टार्गेट 1 भनेको 520को एरिया देखिन्छ है। केबिएलको बारेमा बुझाइ, बाई जोन र सेलको बारे। ओके, केबिएलको बाई जोन भनेको 210 बिलो आयो भने एकदमै राम्रो हजुरहरूको लागि। 230को टार्गेट 1 बन्छ भने 195को स्टप लस, 250को तपाईँको टार्गेट 2 है।
राम्रो छ एनालाइसिस, एचएचएलको ट्रेड एनालाइसिस गरिदिनु होला सर भन्नुभएको छ एचएचएलमा। ओके, एचएचएलको लागि अब स्टपलस ट्रेड मात्रै पोसिबल छ है। 355को स्टपलस छ, 440को टार्गेट 1, 510को टार्गेट 2 है त। आज चाहिँ फ्लोर चाहिँ सिमिलर नै छ, सायद मार्केट क्लोज हुने बित्तिकै एकुरेट डाटा अपडेट हुँदैन। यस 15 मिनट्ससम्म हुन्छ, कहिले त 30 मिनट्स पनि लगाइदिन्छ है। सो अहिले अलिकति एकुरेट डाटाको लागि चाहिँ हजुरहरूले सेटल भइसकेपछि नै हेर्दा बेटर हुनसक्छ है त। नमस्ते सर, अभियानको डिटेल भन्नुभएको छ, अभियानमा के छ ल हेरौँ है त। ल अभियानको बारेमा हामीले ओभरअल कुरा गर्नुपर्दा ठिकै छ, मजाले एउटा रिट्रेसमेन्ट लिएर टेस्ट गरेको रहेछ। अहिलेलाई 1200को टार्गेट 1 छ भने 1280देखि 1300को टार्गेट 2 है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Saugat Nepalji. Sir ILI र एसपिआइएलको टार्गेट भनिदिनु न, thank you भन्नुभएको रहेछ, you're welcome है। ल आइएलआईको लागि फर्स्ट इनिसियल है एकदमै मिनिमल टार्गेट 480, त्यसपछि 530को देखिन्छ हजुरले अहिले हेर्ने हो भने। अर्को हाम्रो एसपिआइएलमा के छ, सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेड होइन त। फर्स्ट टार्गेट भनेको 880 अनि 960को छ है टार्गेट 2 चाहिँ तपाईँको लागि। Thank you sir भन्नुभएको छ, you're welcome Dhanbahadur Raiji. युएचडब्लुएको बारेमा नि बताइदिनु न बाई सेल भन्नुभएको रहेछ। ल युएचडब्लुएको बारेमा हामीले हेर्छौँ भने अब स्टपलस ट्रेड पोसिबल हुन्छ यस्तो स्टकमा। 565 to 70 भनेको तपाईँको बाई जोन छ, 520को रिजन यही लेभललाई तपाईँले स्टपलस सेट गर्ने। फर्स्ट इनिसियल टार्गेट 660को रिजनलाई सेट गर्ने। यो रिजनलाई पनि ब्रेक गरेर मजाको सस्टेन दियो भने चाहिँ 750देखि 60 इजिली नै जान्छ युएचडब्लुए है। दाइ प्लिज सबैको भनिदिनु है। निफ्रा भिएलयुसिएल ओके एकदमै धेरै स्टक रहेछन् हेरौँ है त। ल निफ्राको लागि टार्गेट 1 320, मिड टर्मको 360 है। भिएलयुसिएलको लागि 660 टार्गेट 1, तपाईँको स्टपलस लेभल बस्छ 585को रिजनमा भने टार्गेट 2 रहन्छ 740 आसपासको एरिया है त मिड टर्मको लागि चाहिँ। न्यादी अप्पर, ल न्यादी र अप्परको हेरौँ। ल न्यादीको लागि त फर्स्ट इनिसियल टार्गेट एकदमै सजिलो 490को रिजन देखिन्छ। अप्पर तामाकोसी है, अप्पर तामाकोसीको लागि के छ भन्दा एकदमै मोमेन्टम एग्रेसिभ क्यारी गर्न सकिराखेको अवस्था देखिँदैन। 215देखि 25सम्मको चाहिँ टार्गेट 1 सेट हुनसक्छ अप्पर तामाकोसीमा है त। Thank you sir. BHPL buy गर्दा हुन्छ भन्नुभएको छ। बिएचपिएलमा हजुरले बाइङको लागि सोच्दै हुनुहुन्छ भने ठिकै नै मात्रै छ अहिले त है, त्यस्तो पोटेन्सियल देखिँदैन, भोल्युम एकदमै ड्राई छ है, जम्मा 4-5 हजार किताको भोल्युम छ। इनिसियल टार्गेट 900को छ, अब 770 आसपास आयो भने चाहिँ 715को स्टप लसमा हेर्न चाहिँ सकिन्छ है। बिएचडिसीमा खेलाडी लागेको हो हेरिदिनु न भन्नुभएको छ बिएचडिसी। ल बिएचडिसीको कुरा गर्ने हो भने अहिलेको मोमेन्टम नर्मलै छ, 560को स्टप लस रहन्छ, 680को टार्गेट 1, भोल्युम वाइज ठिकै नै देखिन्छ अहिलेको प्रेजेन्ट भोल्युम है। ग्लोबल आइमी के होला सर, बोनस कति दिन सक्ला? Thank you so much for your reply भन्नुभएको रहेछ, you're welcome है। जिबिआइएमईको अहिलेको प्रेजेन्ट डाटा हेर्ने भने यसले पनि तपाईँलाई 7 to 10% easily provide गर्न सक्ने क्यापेसिटी देखिन्छ। पहिलाको हामीले हेर्ने हो भने डेटा कस्तो छ त है, नर्मल्ली 10% प्लसै दिइराखेको हो, योपालि पनि हामीले लगभग लगभग सिमिलर लेभलको एक्सपेक्टेसन्स चाहिँ राख्न सकिन्छ जस्तो देखिन्छ है। डबल डिजिटमा चाहिँ यसले योपालि चाहिँ प्रोभाइड गर्नुपर्ने हो होइन, लास्ट इयर पनि अलिकति बाँडेको रहेनछ, 5% मात्र बाँडाएर रहेछ है। Purna Bahadurji, thank you so much for love reaction. Sir जिएलएचको 300 छ, यसको रिकभरी कहिले होला भन्नुभएको छ जिएलएचमा। ल जिएलएचको 300को रिकभरी त सजिलै नै देखिन्छ है, एकदमै गाह्रो चाहिँ देखिँदैन, किनभने यो मेजर रेसिस्टेन्स लेभललाई ब्रेक गरेर सस्टेन गर्न ट्राई गरिराखेको। 300को रिकभरी चाहिँ क्विक नै हुने देखिन्छ। अब एउटा रिभर्सलमा होपफुल्ली त्यति चाहिँ मजाले नै रिकभर गर्छ है यसले। Shishir Suryavanshiji, thank you so much for love reactions है। Thank you sir. PMLI कति घट्ला भन्नुभएको छ। पिएमएलआई बाइजोन वानमै छ है, 500 अराउन्ड यही रिजन भनेको बाइजोन वानै हो है अहिलेको लागि चाहिँ। दाइ निफ्राको हेरिदिनु न, मैले अलि हाई रेन्जमा किनेको छु, 309मा, बिगिनर हो, अलि नलेज छैन मलाई भन्नुभएको छ। निफ्राको केसमा के छ त? ल निफ्राको केसमा के छ भने अहिले अब तपाईँले फर्दर मोर एडिसन्सको लागि है, इफ 100% किन्नुभएको छ भने अलिअलि प्यानिक बनाइराखेको होला। फर्दर मोर एडिसन्सको लागि चाहिँ अब तपाईँले 270, 73 आसपास आएर चाहिँ यो स्टकले चाहिँ सस्टेन दिन्छ, यताबाट घट्न मान्दैन, यस्तै साइडवे दिन्छ भने हजुरले थप्नु। त्यसपछिको तपाईँको टार्गेट 1 भनेको 320को हुन्छ है त। सो एनजिपिएलको पोटेन्सियल कस्तो छ? ह्युज अमाउन्ट यो स्टकमा हालेको छु, 34को सेलिङ छ, बिग मुभको हल्लामा लिएको हो प्लिज भन्नुभएको छ। अब हल्लाको पछाडि लागेर लिँदा के हुन्छ होइन? एनएफएस पनि हल्लाको पछाडि लागेर लिनुभएको थियो भने के भयो, अरू स्टकहरू पनि के भयो होइन, हेरौँ है। त्यसरी हल्लाको पछाडि लागेर त किन्ने नै होइन क्या, केही न केही त एनालाइज गर्नु पऱ्यो, केही न केही त रिसर्च गर्नु पऱ्यो। आफूले त्यसरी कमाएको पैसा छ, एउटाले हल्ला गरेर ओहो यति पुग्छ भन्दैमा त्यसरी किन्नु चाहिँ भएन है। तपाईँले दुईचोटि तिनचोटि कमाउनु होला, त्यो कमाएको जति एकैचोटिमा जान्छ है, त्यो चाहिँ याद गरौँ है। फेरि त्यही भएर हल्लाको पछाडि लागेर किन्दा चाहिँ तपाईँ डुब्न सक्ने चान्सेसहरू भनेको एनी टाइम 80 to 90% चाहिँ हुन्छ, त्यो चाहिँ एनालाइज गरेर बस्नु होला है हजुरले। यसको लागि क्लियर स्टप लस भनेको तपाईँको 375को रिजन छ, फर्स्ट टार्गेट भनेको 480को रिजनमा सेट गर्ने है। हल्लाको पछाडि लागेर चाहिँ कहिल्यै पनि सेयर नकिन्नु होला, केही न केही एनालाइसिस त गर्नु न। अब यसको के छ त होइन, लक इन पिरियड खुलेर कुनै स्टकहरू आइराखेको छ कि त्यसले यसको पोर्टफोलियोमा एड अन गर्छ कि यसको क्यापिटलहरू होइन, अब रिजर्भमा राम्रो क्यासहरू बस्न सक्छ कि, त्यो कुराहरू सबै एनालाइज गर्ने क्या, त्यसपछि किन्दाखेरि बेटर। कि त होइन म त्यो होइन ब्याकग्राउन्डतिर जान चाहन्न, म फन्डामेन्टल त्यस्तो बाटो धेरै हेर्दिनँ किनभने त्यसमा रिसर्च छुट्टै लाग्छ, त्यसमा टाइम छुट्टै लाग्छ भन्ने जस्तो लाग्छ भने चाहिँ हजुरले के गर्ने भन्दाखेरि स्टप लस ट्रेड लिने होइन। डिमान्ड जोनमा आउँछ, डिमान्ड जोन आएपछि बाई गर्ने, स्टप लस लेभल सेट गर्ने, टार्गेट लेभल सेट गर्ने, मजाले स्टप लस ट्रेड लिने है त। सर प्योरलाई सेल गरेर अर्को स्क्रिप्टमा लगानी गर्दा कस्तो होला भन्नुभएको रहेछ। मजाले गर्न सकिन्छ रिसेन्ट टाइमको आइपिओलाई। एनआइसिएल बिएसएलमा बाई कस्तो होला, thank you भन्नुभएको छ, you're welcome है। ल एनआइसी एसिया लघुवित्तमा अब सर्ट टर्म पर्सपेक्टिभबाट हो भने चाहिँ अलिकति समय कुर्नुहोस् भनेर देखाउँछ यसले होइन। 660 to 70को रिजन बाइङ जोन 1 छ, टार्गेट 770को रिजन देखिन्छ है। एचआइडिसिएल र एमएनबिबिएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। ल ब्रोकर होल्डिङमा जाउँ हामी होइन, 6 मन्थ्समा जाउँ। एचआइडिसिएलमा के छ ल, एचआइडिसिएलमा 32 नम्बरको छ, 5 लाख किता। अर्को कुन स्टक छ हाम्रो, एमएनबिबिएल होइन त। ल मुक्तिनाथ विकास ब्याङ्क 45 नम्बरको छ है, अलमोस्ट 5 लाख किता जति देखिन्छ, 458को एभरेज प्राइसमा है त। युएमएचएलको टार्गेट मैले माथि मेन्सन गरिहालेँ, 620को फर्स्ट टार्गेट है। युएनएचपिएलको के छ सर भन्नुभएको छ, युएनएचपिएलमा के छ ल हेरौँ है त। ओके, यसले सपोर्ट ब्रेक गरेको रहेछ। अब नयाँ ट्रेड हो भने चाहिँ 415को ब्रेकआउट पछि मात्रै लिँदा बेटर हुन सक्ला है। Prakash Gautamji thank you so much for love reactions. Lekhraj घिमिरेजीहरूलाई पनि thank you so much है। हाम्रो सुरज गिरीजीहरूलाई पनि thank you so much for love reactions र जीप कुमारजीहरूलाई पनि thank you so much for love reactions है त। ल thank you so much everyone for so much love and support. यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ एडभाइजरीको लागि, कन्सल्टेसन्सको लागि है। र तपाईँहरू हाम्रै फिजिकल क्लासेस पनि लिन चाहनुहुन्छ टेक्निकल एनालाइसिसको लागि भने चाहिँ हाम्रो अफिस हजुरहरू अनामनगर काठमाडौँमा छ, भिजिट गर्न सक्नुहुन्छ मजाले है। बुल हाउस इन्भेस्टमेन्ट भनेर म्यापमा पनि हजुरहरूले सर्च गर्न सक्नुहुन्छ और फिजिकल क्लासेसको लागि भनेर यही नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ 9813970059मा है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान।